नमस्कार, जय शिवशङ्कर, जय कालन्जर महादेव, जय काली माता। म प्रस्तुतकर्ता यज्ञबहादुर थापा। अहिले म चितवन जिल्लाको तनहुँ क्षेत्र अथवा यो देवघाट धाम अत्यन्त पवित्र पावन भूमि क्षेत्रमा यहाँ उपस्थित भएको छु र मेरो सामु यहाँ निकै लामो समयदेखि साधनारत रहनुभएका एकजना सिद्ध भनौँ योगी हामीसँग हुनुहुन्छ। उहाँ कालन्जर क्षेत्रकै हुनुहुन्छ र उहाँले आफ्नो नाम, त्यसपछि यो क्षेत्रमा आउनुको कारण, योग साधनामा लाग्नुको कारण र कालन्जर क्षेत्रको महिमा आदि विषय हामी जान्न चाहेका छौँ। उहाँको मुखारबिन्दुबाट हामी यो बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। जय शिव शम्भु, जय कालन्जर महादेव। हजुर, हजुरको नाम भनिदिनु पर्यो। हजुर। हजुर।
मेरो प्रेम सागर सुवेदी।
हजुर।
प्रेम सागर सुवेदी।
हजुर। हजुर प्रेम सागर सुवेदी अब पहेँलो वस्त्रमा, गेरु वस्त्रमा हुनुहुन्छ। कति वर्षको हुनुभयो?
म 93 भएँ।
93 हुनुभयो। कहिलेदेखि योग साधनामा लाग्नुभयो?
म लागेँ 56 सालदेखि।
56 सालदेखि। ए अनि यो वैराग्य साधनामा लाग्नुको कारण के छ?
वैराग्य कारणमा लाग्नुको मतलब हजुर अहिले हामीले चैतन्य चोला मनुष्यको देह पायौँ।
हजुर।
मनुष्यको देहमा हामी सब कुरो जान्दछौँ।
हजुर।
दान, पुण्य, तीर्थ, व्रतले अन्तस्करण शुद्ध गर्ने हो।
हजुर।
त्यसले मुक्ति मिल्दैन।
हजुर।
यो सबै कुरो त्याग गरेर, कुनै कुराको आशा नगरेर त्याग गरेर, न जग्गाको आशा, न श्रीमतीको आशा, न छोराछोरीको आशा, न कोही संसारको आशा, र परमात्मा प्रभुको रात दिन जप गर्ने।
हजुर।
ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, यही नै भगवानको नाम जपेर भन्नुभएको छ श्रीकृष्ण भगवान्ले। सानातिना धारामा लाइन लाएर बस्नुभन्दा, सानातिना कुवामा लाइन लाएर बस्नुभन्दा, हे अर्जुन, तिमी पुरा समुद्रमा गयो भने तिमीलाई केही दलिद्रो हुन्न पानीको, किन कुवामा डुल्छौ, किन साना धारामा डुल्छौ, त्यसमा त दुःख हुन्छ, कपडा धुन नुहाउनु। ठुलो समुद्रमा गयो भने त पानीको दलिद्रो हुन्न तिमीलाई। त्यस्तै म ठुलो समुद्र हुँ, मतर्फ आऊ, न तिम्रो जेठाबाका छोरा हुन्, न तिम्रो जेठाबा हो, न यो तिम्रो शरीर हो। तिमी ममा आऊ न, तिमी किन आफ्नो मेरो।